साहेबको जुन यो उहाँको यो श्रमको कुरा सिङ्गो राष्ट्रमा जुन एउटा प्रतिभाशाली कार्य जुन गरिराख्नु भएको छ त्यसलाई समाजस्वरूप उहाँलाई दर्शन गरौँ, भेट गरौँ, एउटा सानो चाहिँ केही टोकन अफ लभ दिउँ भनेर हामी आइपुगेका छौँ।
प्रेरणायुक्त मोटिभेसनल भयो। जुन 12बाट बाहिर गएका छन् हाम्रो बच्चा, त्यसमा चाहिँ we are actually inner most sadly sad छ। यसलाई चाहिँ कसरी हाम्रै देशमा चाहिँ कस्तो होस् शिक्षा क्षेत्रमा चाहिँ, ताकि हाम्रो उत्पादन गरेको बा आमा प्यारेन्ट्स हामी गुरुवर्गलाई चाहिँ त्यो एउटा बाई बाई गर्दा मन मान्दैन, दिलले मान्दैन है।
त्यही त, राम्रो लाग्दैन, राम्रो लाग्दैन। अब नेपालमा बसेर उसले बेरोजगार भएर बस्ने भन्दा बरु कहीँ कतै गएर यसो रोजगारी पाउने, रोजगारी पाइराखेकोमा पनि सबभन्दा धेरै चाहिँ इन्कम कहाँ हुन्छ भन्नेतिर मान्छे त लागेको छ नि त।
विराटनगर 11 मधुबार
अहिले परिचय अब एकछिनमा गर्नु पर्ला, अहिले फोटो सेसनमा छौँ
इन्सपायर
नेतृत्वमा आउने अवस्था बनाओस् भन्ने कुरा हो।
ए ल, त्यो ऊ के अरे
सरहरू कहाँबाट आउनुभयो?
हामी अहिले तत्कालै चाहिँ ललितपुर सानेपामा हाम्रो स्कुल हो।
ए हजुर।
अनि त्यहाँबाट यसो हामी एउटा बेलबारी कार्यक्रममा आएका थियौँ र त्यहाँदेखि चाहिँ मेयर साहेबको जुन यो उहाँको यो श्रमको कुरा सिङ्गो राष्ट्रमा जुन एउटा प्रतिभाशाली कार्य जुन गरिराख्नु भएको छ त्यसलाई
हजुर।
प्रेरणायुक्त मोटिभेसनल भयो।
समाजस्वरूप उहाँलाई दर्शन गरौँ, भेट गरौँ, एउटा सानो चाहिँ केही टोकन अफ लभ दिउँ भनेर हामी आइपुगेका छौँ।
ए
हामी सबै टिचर्सहरू, we are teachers.
उहाँको घर पनि हेऱ्यौँ र यहाँ चाहिँ उहाँ दिजूलाई सोद्धाखेरि यहाँ उहाँसँग भेट हुन्छ भन्दै गर्दा हामी एकैछिन उहाँलाई प्रतीक्षा गरेर उहाँसँग भेट्न पाएकोमा आभार व्यक्त गर्दै, मेरो नाम विनय प्रसाद चौधरी, घर चाहिँ रौतहट मूल, अहिले चाहिँ ललितपुर नखुमा।
ए ल। हजुर।
तपाईँको फोन आयो।
मेरो स्कुलको नाम ज्ञानदीप विद्याश्रम।
सब
हजुरको पालै पालो शुभ नाम भनिदिनु न।
मेरो नाम बालचन्द्र बोगटी, म ललितपुरमा बस्छु।
गुरु सरहरू
नमस्कार, म नारायण प्रसाद शर्मा, म सानेपा मेरो स्कुल छ, घर हात्तीबन ललितपुर।
म विजय निरौला, घर विराटनगर पहिला, अहिले ललितपुरको बागडोलमा हो। स्कुल चाहिँ मेरो गोल्डन रेज भन्ने धोबीघाटमा छ।
म सुबोध कुमार काफ्ले, पहिला विराटनगर, अहिले हाल ललितपुरमा चाहिँ पवित्र प्रार्थना स्कुल हर्षित।
ए तपाईँहरू त एउटै स्कुलको त हुनुहुन्न पो रहेछ होइन?
हामी अलग अलग स्कुलका छौँ र सबै प्रिन्सिपल हेडमास्टरहरू नै छौँ।
हजुर।
प्रिन्सिपल, हामी we are principal education sector,
प्रिन्सिपलहरू हो।
शिक्षाको ज्योतिहरू पो
हजुर।
त्यही भएर हामी चाहिँ
हुनुहुँदो रहेछ त।
हजुरलाई धन्यवाद, शिक्षाको ज्योति भनिदिनु भयो।
हजुर धन्यवाद सबैलाई।
हामीले अब हरेक वर्गका होइन बालबालिकाहरूलाई पढाइरहेछौँ, आफ्नो ठाउँमा भनौँ न शिक्षा दिइरहेछौँ। त्यहाँ सक्ने नसक्ने गरिब धनी सबै छन्, सबैलाई हामीले चाहिँ हरेक प्रकारले चाहिँ सम्मान दृष्टिकोणले चाहिँ शिक्षा दिएका छौँ। यसमा गर्व लाग्छ
मोटामोटी हाम्रो 30 वर्ष अनुभव भयो, 30 कटिसक्यो सबैको। दाजु हाम्रो हुन्छ झन्डै 44-45 वर्ष भयो एजुकेसन सेक्टरमा,
45।
सरहरूको पनि नभएर अनि हामी चाहिँ बेलबारी यसो काममा आएको बेलामा सम्झेर
मेरो आफन्त आउँदै हुनुहुन्छ।
केही छ सोध्नु?
खुसी लाग्यो सर यहाँले सम्झेर आउनुभयो। यहाँ हामी यसो सामान्य काम गर्छौँ। सामान्य भन्दा पनि अब मेरो ऊ चाहिँ कस्तो भने सबैले काम गर्नुपर्छ भन्ने हो। अहिले पनि त्यहाँ माथि एउटा विद्यालय सैनिक आवासीय महाविद्यालय धरान दिइरहेको विद्यार्थीहरू भर्खरै आउनु भएको थियो, 100-150 जना। उहाँहरूसँग सडक सफा गरेर आएको र यस्तो छ हाम्रो यो मेरो चाहिँ अभियानहरू चलिरहेछ यहाँ।
एजुकेसनमा एक्सक्युज मी
म बिहान चाहिँ यहीँ हुन्छु। यहाँ हाम्रो यो सहयोग रिसिभ गर्दै के के अभियानको थुप्रो सहयोगहरू आउँछ। अनि 10 बजीदेखि लगभग म अफिसमा हुन्छु। त्यहाँ सेवावाणी सकेर फेरि फिल्डमै भइन्छ। अनि त्यही हो, हप्ताको 2-4 दिन चाहिँ हाम्रो अभियान
एउटा सानो हर्डली रिक्वेस्ट हजुरलाई, शिक्षाको उस सेक्टरमा आउँदा हाम्रो अनुभव र उसले गर्दाखेरि चाहिँ हामी विराटनगरकै हो होइन, जीवन उपयोगी र सिपमूलक होस्। अहिलेको एजुकेसनमा चाहिँ sir India we are not getting the inner most satisfaction.
हो।
यसलाई कसरी गर्ने भन्ने एउटा चाहिँ राम्रो होस्।
हो, म त के भन्छु भने अब
बच्चा मतलब सरी जुन 12बाट बाहिर गएका छन् हाम्रो बच्चा, त्यसमा चाहिँ we are actually inner most sadly sad छ। यसलाई चाहिँ कसरी हाम्रै देशमा चाहिँ कस्तो होस् शिक्षा क्षेत्रमा चाहिँ, ताकि हाम्रो उत्पादन गरेको बा आमा प्यारेन्ट्स हामी गुरुवर्गलाई चाहिँ त्यो एउटा बाई बाई गर्दा मन मान्दैन, दिलले मान्दैन है।
त्यही त, राम्रो लाग्दैन, राम्रो लाग्दैन, राम्रो लाग्दैन।
त्यति मात्रै होइन, ऊर्जाशील युवाहरू बाहिर जाँदाखेरि आफ्नो देशको विकास गर्नलाई गाह्रो हुन्छ।
ऊर्जाशील बाहिर गएपछि हामीलाई त हामी के पढाएछौँ भनेर हामीलाई आफैलाई प्रश्न आउँछ क्या गुरु।
राज्यको लागि त राज्यको धरोहर नै बाहिर हुँदै गर्दा देश खोक्लो हुँदै गयो भन्ने
यसलाई कसरी के गर्ने भनेर चाहिँ हामी
यसलाई त पोलिसी नै बनाउनुपर्छ, सरकारले पोलिसी होइन।
सबै हामीले चाहिँ
मैले देखेको अब हामीले अपर्च्युनिटी नै क्रिएट गर्न नसकेर हो नि त। अपर्च्युनिटी खोज्दै जान्छ। अब अहिले भनेको ग्लोबलाइज मार्केट छ होइन।
हजुर
म यो देशको भन्ने भन्दा पनि मैले कहाँ कति अपर्च्युनिटी पाउँछु भन्नेतिर अब युथको त्यता छ आकर्षण।
अब नेपालमा बसेर उसले बेरोजगार भएर बस्ने भन्दा बरु कहीँ कतै गएर यसो रोजगारी पाउने, रोजगारी पाइराखेकोमा पनि सबभन्दा धेरै चाहिँ इन्कम कहाँ हुन्छ भन्नेतिर मान्छे त लागेको छ नि त। त्यसले गर्दाखेरि अब त्यतातिर ध्यान दिनुपर्छ होला सरकारले भन्छु म।
अब समय दिनु, धन्यवाद।
हस् सर, thank you, समय धन्यवाद हाम्रो।
हुन्छ सर, ल खुसी लाग्यो, खुसी लाग्यो सर, हुन्छ खुसी लाग्यो सर, हस् है त।
विजय निरौला।
मलाई होइन
एउटा एउटा हजुरले सट्टै यहाँ यसो फोटो
यो चाहिँ हजुर
ए अघि
यसमा एउटा फेरि एकचोटि मेयर साहबसँग सट्टै
ए ल ल ल होइन हजुर सिङ्गल
सर अब अघि एकदमै तपाईँले त निकै मार्मिक कुरो तर यथार्थ कुरो पनि भन्नुभयो नि होइन?
सर।
अब हामीले पढाएको त्यत्रो लगानी गरेको तर उत्पादन चाहिँ फेरि +2 पढेपछि विदेशतिर लाग्ने।
अब यसमा चाहिँ म हजुरलाई के भन्छु, म पहिले पनि हजुरको झन्डै म महेन्द्र मोरङको पहिलाको एक्स स्टुडेन्ट महाविद्यालयको, अनि हामीलाई केटाकेटी चाहिँ मोरङ टपर त्यति बेला पनि 2039-40 सालमा हामी।
हजुर।
अनि शिक्षामा चाहिँ के हो भने हाम्रो गुरुबाहरूले के पढाउनु भएको थियो भने हामी पढिसकेपछि त्यसलाई केही गर्नुपर्छ भन्दाखेरि एक्चुअली जब व्यवहारिकमा आउँदा हामीले भेटिनौँ, we are missing badly bad. अनि एउटा पूर्वेली नाताले भन्दा पनि यो चाहिँ कस्तो भने एउटा एजुकेसन हबै हो, यहाँ बनारस, इलाहाबाद कता कताको थुप्रै छ, तर वास्तविक जुन राष्ट्रले पाउनुपर्ने एजुकेसन सेक्टरमा चाहिँ यो बाहिर 12 क्लासको जाँदा चाहिँ हाम्रो मनले मान्दैन। कुनै कुनै बच्चाहरू के भन्छ भने सर आज मेरो फ्लाइट छ, म बाहिर जान लागेको भन्छन्। त त्यति बेला चाहिँ हामी त्यही बच्चालाई, किन जननी जन्मेश्वर स्वर्गाद रवि भन्छ हाम्रो शिक्षाले, गुरु र मातृभूमिलाई छोडेर जाँदाखेरि हाम्रो एउटा आफ्नै एउटा कल्चर छ नि त। जस्तो अघि सरले भन्नु हुन त globalization first time man the Nepali, तर यी कुरालाई कसरी गर्ने, यो कसरी यसलाई जीवन उपयोगी र सिपमूलक शिक्षा दिने, र अहिले दिएको शिक्षा साँच्चै नै भने बार्बेरियन एजुकेसन छ, यो चाहिँ उहिले पेपर सर्टिफिकेट, योभन्दा राम्रो हामीलाई चाहिँ ब्रेन सर्टिफिकेट चाहिएको। किन फर्स्ट हामी शिक्षा भन्ने बित्तिकै हजुरको कसरी भने biological beings to the human बिङ्सको turning point हो। जुन गुरुहरूले पढाउनु सिकाउनु भयो, गुरुहरू हुनुहुन्न, सबै गुरुहरूलाई म यहीँबाट चाहिँ नमन गर्न चाहन्छु। तर अहिले जुन म एउटा पीडामा छु र देशको पनि आवश्यकता भने शिक्षा भनेको त त्यसमा त कुनै ऊ नै छैन, त्यसको म बोल्नै सक्, नो वर्ड्स एट अल।
जस्तो मैले भन्न खोजेको तपाईँहरूले चाहिँ अब नीतिगत रूपमा नीति निर्माताहरूलाई प्रभाव बनाउन सक्ने तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरूको त अब सङ्गठन पनि हुन्छ होइन?
हजुर,
अब शिक्षक भनौँ न अब संस्थागत विद्यालयहरूको त्यो ढङ्गले तपाईँहरू नीतिगत रूपमा केही सुधार गर्नुपर्ने, शिक्षा नीति नै सुधार गर्नुपर्ने भन्ने विषयमा होइन?
होइन चाहिन्छ चाहिन्छ। नीति भन्दा पनि एजुकेसन सेक्टर भन्नाले देशको माटो हावापानी, देशको माटो हावापानी सुहाउँदो किसिमको पाठ्यक्रम हुनु पर्यो।
अँ हो
म त संविधान भन्दा पनि पहिला के मान्छु भने curriculum is the backbone of our human beings.
अँ अँ अँ
पहिला हामी मनुष्य हौँ, त्यसपछि नेपाली छ नि। त्यसकारण कस्तो शिक्षा दिने, के को आवश्यकता छ, ती बारेमा चाहिँ अलिकति चिन्तन अध्ययन अनुसन्धान चाहिँ कमी नै जस्तो भन्ने महसुस भएको छ।
उहुँ, उहुँ, अँ
यसलाई कमिङ जेनेरेसनमा चाहिँ कसरी यसलाई गरिदिने होइन, किन शिक्षाको भन्दा अब अहिले हरेक yesterday I did graduate, today I stop learning, tomorrow I will be uneducated भन्छ।
अँ उहुँ,
जस्तो अहिले डिजिटल एजुकेसन आइरहेछ, त्यसमा हामी नर्सरी जस्तो भइसक्यौँ, किन हाम्रो बेला कम्प्युटर त्यति थिएन।
उहुँ,
तर आज आएर चाहिँ जुन यो भइरहेछ, त्यस कारण यसलाई कसरी गर्ने, राष्ट्रले चाहिँ यो करिकुलम पाठ्यक्रमतिर चाहिँ अलिकति ध्यान दियो भने हामीलाई लाग्छ जुन अहिले हामी पीडा आइरहेछ, समाजमा विकृति आइरहेछ होइन, मोबाइलले जुन बच्चाहरूलाई त्यो अस्तव्यस्त ध्वस्त पारेको छ, हो यसलाई कसरी टर्निङ पोइन्टमा ल्याएर हामी वास्तवमा रियल्ली भित्री अन्तर इनर मोस्टबाट चाहिँ हामीले चाहिँ म मानव, I'm a man भन्न पाउने चाहिँ मौका पाओस् भन्ने मेरो सबै जनभावना चाहिँ गुनासो।
अँ
किन neither were before nor we shall be after the death भनेर हामीले टिचरले पढाउँथ्यो भने why not right now, अहिले किन नगर्ने भने एजुकेसनमा चाहिँ सबैलाई झुकाउदिउँ, शिक्षाको इन्भेस्टमेन्टले सायद सबै समस्या समाधान गर्छ भनेर आशा गर्दै मेरा पढाउने धेरै गुरुहरूलाई चाहिँ गुरुआमाहरूलाई यहीँबाट नमन गर्दै उहाँहरूलाई चाहिँ म
तपाईँहरूको यो तपाईँले अँ अँ यो तपाईँले अहिले भनिराख्नु भएको कुरा चाहिँ स्थानीय निकाय सरकार भनौँ, अहिले पालिका छ होइन, मेयर हर्क साम्पाङलाई भेट्न आउनुभयो, उहाँसँग कसरी जोडिन्छ यी तपाईँले भनिराख्नु भएको कुराहरू?
यो त एउटा मौकाले हामी आइयो होइन। अब उहाँ मेयर भएको, मेयर भन्ने बित्तिकै एउटा हाम्रो अभिभावकजी हुनुभयो। हामी त प्यारेन्ट्ससँग 44-45 वर्ष गइसक्यो।
अह
पहिला हामी आफ्नै बुवा हजुरबुवाहरूबाट पनि हामी उ भएको होइन, घरबाटै शिक्षा आयो।
अह
त्यस कारण उहाँ एउटा अभिभावकजी भएको हुनाले चाहिँ हामीले हाम्रो गुनासो के भने यो सेक्टरलाई अलिकति राम्रो पाए सायद सबै, हुन त अरू पनि चाहिन्छ, नो वान, किन all is one, one is all भन्छ, तर शिक्षालाई राम्रो पारेर देश, अघि पनि मैले भने फेरि म भन्छु, देशको माटो हावापानी र परिस्थिति सुहाउँदो शिक्षा भइदियो भने सायद हाम्रो समस्या समाधान हुन्छ। र we can say rightly साँच्चै नै हामी चाहिँ अब भन्दा सरी वीर गोर्खाली भनौँ अथवा सम्राट विलियम केजीले पनि हिस्ट्रीमा भन्दा त्यति बेला हिटलरको टाइममा उसले के भन्दा म सेनालाई सबै सेनालाई लडाउन तयार छु, तर गोर्खे आयो भन्ने बित्तिकै म थर्र काम छ भन्थ्यो। हो त्यो चाहिँ डिएनए ब्लड चाहिँ हाम्रो एजुकेसनमा आउनु पऱ्यो भने मेरो चाहना हो।
हजुर।
यो अहिलेको शिक्षा चाहिँ सरी यसलाई कसरी गर्ने होइन भने हामी कस्तो भने 108 वर्ष राजा शासनले शिक्षा दिएर हामीलाई उ गरायो, अहिले शिक्षा पाएर पनि केही भएन भने त सरी त्यसमा त मजा आएन, मजा चाहिँ आउनु पऱ्यो एजुकेसन।
यो कुरो चाहिँ अब माथिल्लो निकायमा भएका नीति निर्माताहरूले बुझ्नु पर्यो।
त्यो बुझ्नु पऱ्यो र घचघचाउने हाम्रो काम, हाम्रो चाहिँ हामीले किन हामी एउटा प्यारेन्ट्स पनि हो, फर्स्ट मैले भने मान्छे पनि हो, नेपाली पनि, सबै चिज हो।
त्यो
र अर्को हाम्रो अमूल्य मानव चोलामा छौँ, यो चोलालाई कसरी बढाउने, कसरी शिक्षा दिने, यो हाम्रो एकदम हार्टली रिक्वेस्ट है।
हजुर,
भोलि म रहौँ र रहौँ नरहौँ होइन, तर समाज चाहिँ एउटा शिक्षित होस्, वर्ग होस्, कसैले भन्दाखेरि पनि एउटा ब्रान्डबाट जाओस् शिक्षा। ल हस् त, thank you, धन्यवाद, समय दिनुभयो, धन्यवाद सबैलाई, thanks for.
हस्, धन्यवाद।